हाम्रो चाहिँ वातावरण महाशाखा लगायत कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यहाँनिर हामीले कार्यक्रम गर्ने भनेर भनिएको छ। अब यो झारहरू उ गर्नलाई हामी आएको हो। यसो हेर्दाखेरि यो झार उखेल्नलाई हामीलाई 3 दिन जति लाग्छ जस्तो देखियो। त्यसले गर्दाखेरि मैले डोजर बोलाएको छु। डोजरले यसो चाहिँ पेलपाल यसो ठेलठाल गऱ्यो भने हलुङ हुन्छ नि त झार, होइन? अनि यसो ऊ मात्रै गर्न सजिलो होला भन्ने हो, त्यो चिज हो। अहिलेलाई चाहिँ अब हामी प्लास्टिकको टुक्रा टुक्रीहरू सङ्कलन गरौँ। के अरे यो पल्लो साइडमा चाहिँ हाम्रो सरसफाइ कर्मी साथीहरू जानु, होइन, त्यहाँ अलिक धेरै छन्, त्यो चिज हो। र यहाँ अब यो 15 गते कार्यक्रम हुँदैछ, ठुलो ठुलो खालको कार्यक्रम हुन्छ। यतैभरि हामी उभिएर कार्यक्रम हेर्न सक्ने चाहिँ नै हुन्छ। यहाँ व्यवस्थापन गर्दै होला साथीहरूले कहाँनिर, होइन? अस्तिको जस्तो एउटा भनौँ न, मान्छे हो, पानी खानुपर्छ, पानी खाएपछि पिसाब आउँछ, नेचुरल हो। यो कता कता के के गर्नुपर्ने भन्ने बनाउने उसमा पनि लाग्नु होला। आज कति गते, 10 गते, धेर छैन समय, त्यो चिज छ। यो हो कुराहरू चाहिँ, होइन? यो कुराहरू हो। तपाईँले खदा ल्याउनु भयो, कोही कहाँ छ? अनि हामीले चाहिँ नि सबैजना मिलेर काम गरिरहेका छौँ। तपाईँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। के भन्ने, त्योभन्दा धेरै मैले दिन सक्ने केही पनि छैन तपाईँहरूलाई, होइन? धन्यवाद भन्ने एउटा शब्द दिन्छु, त्यही हो। त्यसका लागि चाहिँ नि हामी अब आज जुट्छौँ, काम गर्छौँ यहाँ। र अब के अरे यहाँ हाम्रो सरसफाइ कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी नगरपालिकाको तर्फबाट आज सम्मान पनि गर्नुपर्नेछ। नगर प्रमुख हैसियतले, एउटा अगुवा श्रमदाताको हैसियतले यता यता यता, होइन? र यहाँ को को छ सरसफाइ कर्मीहरू, यता आउनु त मेरो छेउमा है। ल ताली बजाएर, होइन, हामी फोहोर गरिरहने, होइन, हाम्रो फोहोर सहरलाई सफा गर्ने है, त्यो महान कार्यमा हाम्रा भाइहरू हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि खदा भनेको चाहिँ खालि ठुलो मन्त्रीलाई, प्रधानमन्त्रीलाई मात्रै लगाइदिनुपर्छ भन्ने छैन, होइन? काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ यो देशमा, होइन र?
हो।
त्यसो भएको कारणले मैले हाम्रो भाइहरूलाई यो खदा लगाइदिनु पर्यो भन्दैछु। यो पक्रिँदाखेरि ल, गुड जब, राम्रो काम गर्नु है। है ल, बडो ठुलो काम हो सरसफाइ भन्ने काम, सानो चान्चुने काम होइन है। यो चाहिँ प्रधानमन्त्रीले गर्ने कामभन्दा ठुलो, उसले गर्न सक्दैन, होइन? सक्छ?
ताली ताली।
ल यति हो। ल हाम्रो वातावरण महाशाखा प्रमुखलाई पनि, हाम्रो भेषराजजी, उहाँ चाहिँ वातावरण महाशाखा प्रमुख हुनुहुन्छ। ल हार्दिक बधाई छ, धन्यवाद छ। अरू साथीहरू छैन हो? ल बोलाउँ। र यो सरसफाइ भन्ने काम चाहिँ साह्रै महत्त्वपूर्ण काम हो। अहिले हाम्रो ड्रेनहरू यसो हेर्छु, होइन, बाढीले पानी आइरहन्छ, त्यहाँभरि तपाईँको बोतलको पानीको बोतल, प्लास्टिकको खोलहरू अझै पनि भेटिन्छ। त्यस्तो नहोस्। सबैजना हामी नगरवासीले आफ्नो घर वरिपरि कमसेकम आफूले भनौँ न जथाभावी फोहोर नफालौँ। अब धरानमा यात्राको क्रममा पैदल यात्री, अब कता कताको मान्छे आएपछि बाटो हिँड्दै आउने बटुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झाउनुपर्छ, होइन? अब हामीले त फालेको होइन भन्नुहुन्छ, हुनु त नहुनु पनि सक्छ, तर पनि हामीले सम्झाउने हो, होइन? त्यसले गर्दाखेरि त्यतातिर पनि हामी नगरवासीहरू लाग्नुपर्छ भन्ने हो। हो, ठिक छ। उहाँहरू आएपछि फेरि सम्मान गरौँला। र अहिलेलाई हामी यो प्लास्टिकको खोलहरू टिप्नतर्फ लागौँ है, त्यसो गरौँ ल। ल धन्यवाद छ सबैलाई। अब यसो लागौँ, पन्जा लगाउँ अनिवार्य रूपमा, त्यो सेतो पन्जा, होइन? अनि यो झार उखेल्नलाई चाहिँ डोजर बोलाएको।
कार्यक्रम सकेकोले गर्दा यस्तो फोहोर मैला गरिराख्नु भएको रहेछ।
आदिवासीमा बाँकी नै छ, डोजर पनि आइपुग्यो भर्खरै।
बाँकी नै छ, तर उहाँहरू चाहिँ वर्तमानमा मान्छे चित्त चिन्ने, ढिलो चिन्नेले गर्दा हाम्रो धरान धेरै पछाडि छ भन्ने म चाहिँ अनुरोध दिन्छु सबैलाई।
अब कतिपयले त भन्छ नि अझै पनि मान्छे त हर्क साम्पाङलाई मनदेखि समर्थन गर्छ तर बाहिर खुल्नु सकेको छैन भन्ने कुरो पनि आउँछ नि त।
त्यो त सही हो, धेरैजनाले भनेदेखि अब कतिले चाहिँ किनभने श्रमदानमा आउने उहाँहरूको नाटकको जारी मात्रै छ होइन, भित्र उहाँहरू पुरै विष्णुको प्रति मात्रै लाग्छ। तर म के भन्छु भने गर्ने र गर्छु भनेको खुलेर चाहिँ आफूले साथ सपोर्ट गर्ने, अब हाम्रो हाम्रो नभन्ने, राम्रोलाई गर्ने, जसले राम्रो गरेर आउँछ उहाँलाई सपोर्ट दिनु। म त उहाँहरूलाई नि के भन्न चाहन्छु भने उहाँहरू नि हाम्रो मेयर साहब जस्तै भएर आउनुहोस् सबैजना, सबै हाम्रो दलको दाजुभाइ दिदीबहिनी, हाम्रो यो मामा बहिनीहरू हामी उहाँहरूलाई नि यति नै सपोर्ट गर्छौँ हामी, नगर्ने कुरा आउँदैन होइन, तर उहाँले जस्तै खुलेर हामीसँग जोडिनु पर्यो, उहाँ जस्तै हामीसँग खुलेर काम गर्नु पर्यो। म चाहिँ त्यही भन्छु,
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ दलले पनि मेयर हर्क साम्पाङले जस्तै काम गर्यो भने उहाँहरूलाई पनि हामी साथ दिने जनताले,
गर्ने हजुर साथ दिने हो, किनभने आफ्नै गाउँठाउँको लागि गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई हामी सबैले साथ दिनुपर्छ। तर यहाँ अब निःशुल्क निर्धक्क गर्नु पर्यो। उहाँले चाहिँ एकदम उहाँले बाहिर मनले चाहिँ हामी जनतालाई समेट्ने, भित्र उसले गहिरो गरेर उसले नराम्रो काम गर्नु चाहिँ भएन। हर्क साम्पाङ मेयरज्यूले जसरी गर्नुहुन्छ त्यसरी नै गर्नु पर्यो खुलेर।
दलले पनि।
दलले पनि हामी तयारी छौँ, हामी जनता सपोर्ट गर्नुलाई। म मात्रै होइन, हामी धरानतिर जनतालाई सबैको यही छ चाहना आउनुभयो भने, तर उहाँहरू आउनुहुन्न त्यसरी होइन, आउनु सक्नु भएको छैन, किन हो कसरी हो थाहा भएन क्या उहाँहरू।
परबाट हेर्दा लाग्छ।
हामी 7 बजी
राजु दाइ हुनुहुन्छ नि, एम पनि यतै छ, माया दिदी जानुभयो।
धमाधम सरसफाइ अभियान भइरहेको छ अहिले र यसरी डोजरले मिलाउने काम पनि भइरहेछ। यहाँनिर स्टेज बस्छ, स्टेजको लागि तयारी हुँदैछ यहाँ भने सरसफाइ अभियानमा सबैजना श्रमदाताज्यूहरू सरसफाइ गरिराख्नु भएको छ।